पुरा काँचो मात्रै छ नि त, अलिअलि पाक्दैछ क्यारे कता कता। ओ झन्डै पो, झन् मान्छेहरूले सब खाइसकेको रहेछ क्या यो पनि। यो चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन यसको टेस्ट चाहिँ। यो पनि अमिलो हुने रहेछ क्या। कस्तो भइसक्यो मेरो जिब्रो? जिब्रो चाहिँ यस्तो भयो जिब्रो चाहिँ। यता काफल खानु भन्दै आएको थिएँ, यता काफलतिर छु। काफल खाएँ, अब दाँत साँत पनि सबै कुरिसक्यो, जिब्रो परपरी भइसक्यो। अनि त्यही भएर अब म चाहिँ जान्छु। हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube channel. आशा छ सन्चै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, कता हुनुहुन्छ? म चाहिँ सन्चै छु। त्यही भएर पानी पर्न लागे पनि काफल खानु हिँडेको क्या। म चाहिँ काफल खानु होइन, यो डाँडाभन्दा पल्लोपट्टि चाहिँ थुप्रो काफलहरू पाइन्छ नि, त्यता त काफल खानु हिँडेको। अनि पानी चाहिँ पर्ला पर्ला जस्तो छ, 5 बज्दैछ, तर मौसम या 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 छ होइन, पुरै धुमिरहेछ। अनि तर म चाहिँ पुरा खन्चा परेको छु, अलिक खन्चा परेको छु, त्यही भएर म चाहिँ काफल खान जाँदै गरेको होइन। अब म चाहिँ सायद त्यो काफल साफल खान्छु होला, भेट्यो भने। अब छ कि छैन, काफल चाहिँ छ भन्दै थियो केटाकेटीहरूले, अनि म चाहिँ यता गएको छैन। अनि साथीहरू तपाईँहरूलाई पनि खानु मन लाग्छ भने म पोका पारेर स्वित्त पठाइदिन्छु होइन, आश गर्दै गर्नुहोस्। अनि कि टक्क खोला आइपुगेको छु होइन। अनि यहाँबाट चाहिँ छ्याडी डाँडा छ, के भन्छ यसलाई, यसको नाम के पो भन्छ अरे, के भन्छ ठ्याक्कै भन्न आएन, खै के जति डाँडा भन्छ होला है। अनि म चाहिँ ठ्याक्कै उकालो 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 निस्किँदैछु कि। अनि अब काफल कति फलेको छ, वाम के भनिदिने हो काफल होइन। फेरि यसरी भन्नु आएको होला, यसरी पो दिँदा यसरी यसरी के वाम कि वाम काफल दिनु भनेर हिँडेको होइन। काफल चाहिँ भेट्छु कि भेट्दैन थाहा छैन। म चाहिँ ट्याक्क यहाँ आइसकेँ, यो डाँडामा आएँ। अनि खासमा चाहिँ काफल खाने हिँडेको, काफल चाहिँ अब यहीँ पाइनको होइन। यस्तो छुनु पनि डरमर्दो पो हुन्छ है, म त छोइदिएँ तर केही भएन। अहिले चाहिँ पानी परिरहेछ होइन, पानी परेको अवस्थामा चाहिँ करेन्ट सरेन्ट पो लाग्ने डर हुन्छ। ऐँसेलु पाकेछ, ऐँसेलु मिठो हुन्छ तर पानीको अब चाहिँ टेस्टी भएछ ऐँसेलु पनि। तर ऐँसेलु सबै टिपेर खाइसकेको छैन। झन् अमिलो रहेछ त। ऐँसेलु पनि खाएँ, अरू पनि भेट्यो भने खान्छु। अनि म चाहिँ काफल खानु हिँडेको, काफल चाहिँ भेट्छु भेट्दिनँ थाहा छैन। ऐँसेलु चाहिँ अलिअलि खाँदै खाँदै हिँडेँ। यता चाहिँ म आएपछि पानी पर्छ क्या, सायद अहिले पनि पानी पर्छ होला होइन। अहिले आज गाला टोकेँ। म चाहिँ यता अगाडि गएको होइन। मलाई चाहिँ पानीले थप्ला थुप्लो हिर्काउन थालिसकेको छ, फेरि पनि पानी पर्छ क्यारे। अस्ति नै पनि यतातिर आएको थिएँ, पानीले ड्याङ्की ड्याङ गोदेको थियो मलाई होइन, गुराँस हुँदाखेरि आएको थिएँ। अनि अहिले चाहिँ म काफल खान आएको, काफल चाहिँ छ कि छैन। ल साथीहरू, म चाहिँ टक्क आइपुगेँ। काफलको बोटहरू चाहिँ यिनीहरू हुन्, काफलहरू चाहिँ यिनीहरू हुन्। काफल चाहिँ छैन जस्तो छ होइन, काफल चाहिँ साह्रै साह्रै छैन क्यारे, यसो अलिअलि मात्रै छ क्यारे। यहाँ चाहिँ बोट मात्रै रहेछ, खास यो काफलको बोटै यही हो। यतातिर अस्ति अस्ति आउँदा त थियो होइन, हरियो हरियो रहेछ, उयो त तलतिर देखिन्छ हरियो हरियो रहेछ। म चाहिँ रातो भएर त्यही पाकेको मात्रै खानु पऱ्यो भनेको है, तर साह्रै काफल यहाँनिर रहेछ, काँचो मात्रै छ, पुरा काँचो मात्रै छ नि त, अलिअलि पाक्दैछ क्यारे कता कता। थुप्रो हुनुपर्ने होइन काफल, उता तलतिर रहेछ, त्यता चाहिँ म जान सक्दिनँ, किनभने म जस्तो मोटो मान्छेलाई अहिले त्यता गयो भने भाँचिएर तलतिर झरिन्छ, अनि मेरो छुट्टै व्यवस्था हुन्छ, त्यही भएर म त्यता चाहिँ जानु हुँदैन। म चाहिँ यता जानुपर्छ, यता काफल छ अरे थुप्रो। अनि यो पनि काफलकै बोट हो होइन, तर यो मसिनो भर्खर नपाकेको रहेछ के, पाकेको नरहेछ होइन। अनि अब पानी परेको छ, अनि पानी परेपछि अब चाहिँ सायद पाक्छ होला केही समय पछाडि। अनि त्यतिखेर चाहिँ म राम्रै व्यवस्था गरेर खान्छु होला। ओहो, काफल त रहेछ कि, तर यो त एकदम अमिलो छ नि हेर्दा हौ। खतरा अमिलो। ऊ त पाकेको रहेथ्यो, म टिप्नै सक्दिनँ जस्तो छ। यहाँ काफल टिप्ने हुँदा लडेर झरियो भने। काफल टिप्दैछु होइन, म चाहिँ टक्क साइली सरर साइली। अमिला रहेछन् हौ, अमिला। पानी आउला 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 जस्तो गर्छ, सायद पानीले गोज्छ जस्तो छ मलाई। म चाहिँ यति टिपेँ यहाँनिर, यति मात्रै रहेछ। ओह, यो त मर्ने गरी अमिलो रहेछ। काफल पाक्नेलाई भएको छैन किन यति अमिलो छ भन्ने बेला लागिरहेको छ होइन। पुरै धम्म धुम्म छ, पानी पर्ला जस्तो छ। सायद पानी चाहिँ एकैछिनमा पर्छ होला। यतातिर अँधेरी कालो भइसक्यो जस्तो मौसम छ होइन, अँधेरो मौसम छ, किनभने गडाङ गुडुङ गडाङ गुडुङ गर्दै थियो पानी अहिलेसम्म। ए, पानी होइन आकाश। यो पुरै दाना दुनी खायो भने चाहिँ त्यो बिस्टी अड्किन्छ अरे क्या, अनि त्यो बिस्टी आउँदाखेरि चाहिँ अड्किन्छ अरे। अनि त्यही भएर यो दाना दुनी चाहिँ खानु हुँदैन अरे। खतरा अमिलो छ क्या। यहाँ बोटमा थुप्रो फलेको रहेछ, तर टिप्न जानु चाहिँ नसकिने रहेछ। थुप्रो फलेको रहेछ फल्नु चाहिँ, तर अलिक नपाकेको रहेछ। साथीहरू, यो काफलको बोट चाहिँ चरीले काफल टिप्यो कोनि के जाति भनेर गीत छ होइन। अनि काफल पाक्यो भनेर चरीले पनि भन्छ। अनि त्यसपछि काफल पाक्यो भनेपछि अनि हामी चाहिँ आएर यसरी दाना फ्याँकेर आया। अनि के हो खानु त अमिलो छ, दाँतले त काम नदिने जस्तो छ होइन। म चाहिँ खास गरी काफल खान हिँडेको होइन, यता काफल खानु भन्दै हिँडेको, तर काफल चाहिँ खै खासै भेटिएला जस्तो छैन। रुखमा छ रहेछ, भुइँ, म चाहिँ भुइँ भुइँमा छ होला भन्दै हिँडेको होइन। मलाई चाहिँ भुइँ भुइँमा चाहिन्छ नि त, अन्त भुइँ भुइँमा छ कि भन्दै भन्दै हिँडेको, तर काफल खान साह्रै पाइन्छ जस्तो छैन। काफल पनि अमिलो रहेछ सायद। अब म यहाँ परसम्म जान्छु, जुके पानी कि के भन्नेसम्म, अनि सायद म फर्किन्छु त्यही पहिलेको झ्याङतिर यसो बसेर अलिअलि खान्छु होला। पुरा चराचुरुङ्गीहरू चाहिँ किटिटी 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 गर्दै कराइरहेको छ। सायद यस्तो हुँदाखेरि त ठुलो पानी पर्छ होइन। आकाशको गतिविधि यस्तो छ, यी पुरा धुलो मैलो कालो मैलो भइरहेको छ। सायद एकैछिन पानी पर्न बेर लाउँदैन। मलाई चाहिँ ट्याङ ट्याङ पानीले गोज्छ होला, म चाहिँ थुर्र कुदेर जान्छु। यो चाहिँ जुके पानी, सायद यता जुके पानीतिर त छैन रहेछ, भन्दा पछाडि नै म अहिले यता पछाडि नै फर्किनुपर्छ। जुके पानीतिर छैन यतातिर। काफल खान भनेर आएको होइन, पानी सानीले अब गोज्छ जस्तो छ। काफल चाहिँ रुखमा मात्रै रहेछ, भुइँमा छैन रहेछ। म चाहिँ भुइँमा छ कि भन्दै आएको। अस्ति नै आउँदा यो चुत्रो गतिलो फुलिरहेको थियो। चुत्रो पनि पाकेछ क्यारे। यो चुत्रो चाहिँ मैले अलिक खाएको छैन, कस्तो हुन्छ टेस्ट थाहा छैन यसको चाहिँ। यो टिप्न चाहिँ सकिँदैन जस्तो। ओ, झन्डै भयो, झन्डै गइयो त ओह्रालो। यो पनि खाइसकेको रहेछ मुन्चीहरूले, सब खाइसकेको रहेछ क्या यो पनि। यो चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन यसको टेस्ट चाहिँ। यो पनि अमिलै हुने रहेछ क्या। कस्तो भइसक्यो मेरो जिब्रो।
यो चाहिँ चुत्रो हो, यो चुत्रोलाई खानुपर्छ, खाँदाखेरि अमिलो हुन्छ। मलाई चाहिँ गुलियो भने मात्रै मनपर्छ। मैले यति नै टिपेँ, धेरै टिपिनँ, यति मात्रै खाँदै खाँदै जानु पऱ्यो के अरे। अब यहाँबाट निस्किन गाह्रो छ मलाई, यस्तो उकालो बाटो उकालो। फाइनली म चाहिँ निस्किएँ अनि यति चुत्रो पनि टिपेँ। यति चुत्रो अब खाँदै खाँदै यो दाना चाहिँ निल्छ कि खान्छ मलाई थाहा भएन, तर खतरा अमिलो भयो नि त, अमिलो। यता त फलिरहेको छ चुत्रो चुत्रीहरू, यो चुत्रोहरू यता खतरा फलेर छ कि होइन। यो चाहिँ पाकेको कालो कालो खानुपर्छ। यो मिठो छ कि यो फलेको? अमिलो अमिलो, यसो जातै अमिलो हो कि के हो। म चाहिँ फर्किएँ यति चुत्रो टिपेर। अब त्यो काफलको बोटमा जाने, फेरि काफल टिप्ने, अनि काफल खाने, अनि पानी पऱ्यो भने पानी पनि खाने होइन, पानीहरू गोज्छ नि टाउकोमा, अनि पानी खाँदै खाँदै जाने। फाइनली चुत्रो पनि खाइसकेँ मैले चाहिँ यति बेला। चुत्रो खाएर पुरा जिब्रो जस्तो भयो। जिब्रो चाहिँ यस्तो भयो जिब्रो चाहिँ होइन। अब म चाहिँ यता पस्छु, यता काफल थुप्रो के भन्छ पाकिरहेको छ, अनि त्यतातिर अब टिपेर खान्छु होला यो अलिअलि। मलाई यस्तो मन लाग्दैन थियो होइन। अनि यो जङ्गली कन्दमूल यो हरेकका झारपात खाने मान्छे धेरै बाँच्छ अरे कि, त्यही भएर म चाहिँ धेरै बाँच्नलाई खाने गरेको, स्वास्थ्य भइन्छ अरे क्या, हेल्दी हुन्छ अरे। त्यही भएर यसो हरेक कुराहरू खाँदैछु। पहिले पहिलेको बुढापाकाहरूले यस्तै के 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 झार जङ्गल कन्दमूल खाएर नै अब उनीहरूले चाहिँ रोग लाग्दैन थियो अरे। अनि म पनि त्यस्तै। अनि त्यही भएर यता काफली भुइँमै अब झन् अमिलो बनायो। अनि अमिलो छ। काफल चाहिँ भुइँ भुइँ नै छ साथीहरू, यो भुइँ भुइँमै रहेछ बिचरा काफलहरू होइन, भुइँ भुइँमै रहेछ। अब म चाहिँ अलिकति माथि चढ्ने कोसिस गर्छु, अनि चढेर चाहिँ चाटक चुटुक पारेर यसो खाउँला कि टिपेर लैजाउँला कि भने, तर टिप्नु चाहिँ सक्दिनँ जस्तो छ। अब पानीले चाहिँ मलाई धुलो खुवाउँछ जस्तो छ। अनि त्यति हो साथी हो, उहिलेको गीत गीतै थियो क्या, के अरे काफल पाक्यो चैत लाग्यो खै कुनै के जाति, मन मेरो चञ्चले किन मेरो यही बैसमा लाग्ने रोग लाग्यो तिमीलाई भन्ने गीत थियो क्या। अनि त्यसै काफलको चाहिँ थुप्रो गीतहरू रहेछ। अनि म चाहिँ अब यहाँबाट चटक्क यहाँ माथि जान्छु, अनि यतातिर पसेर चाहिँ काफल खान्छु होइन। ल भिडियो हेर्दै गर्नु होला। फाइनली म चाहिँ काफलको रुखमा पसिसकेँ, अनि म त यहाँ माथि रुखमा छु होइन। यहाँ माथि रुखमा बसिसकेको छु यसरी। अनि त्यसपछि काफलहरू चाहिँ यतातिर थुप्रो फलिरहेको छ, अनि पाक्नु पाक्नु खोजिरहेको छ। चराचुरीहरूले चाहिँ सबै खाइसकेको रहेछ। अनि अलिअलि अलिअलि यता छ। अब यो चाहिँ यसो अलिअलि यहीँ मात्रै खाने, अनि म त्यसपछि जाने। म चाहिँ अब सायद काफल टिपेर लाँदिनँ होला, किनभने पाकेको छैन रहेछ होइन, एकदम थोरै थोरै रहेछ काफल चाहिँ। अनि सब काँचो काँचो छ यतातिर है। काँचो काँचो हामीलाई पाकेको चरी जतिलाई भन्दै अब म चाहिँ गीत गाउँदै गीत गाउँदै होइन काफल खान्छु। अनि यसरी कटा पाकेको चराको जुठो खाइयो क्या अरे भयो, घाउ आउँछ होला जिब्रोमा होइन, चराको जुठो खाइएछ, थु थु चराको जुठो खाइएछ क्या अरे। यहाँ त चराले ठुङ्गेको जस्तै थोकै त्यो चाहिँ। अनि त्यही भएर यी सब यस्तो यस्तो छ क्या यी होइन। अनि सब डाला भाँचेछ एक चाहिँ केटाकेटीहरूले होला। यो चाहिँ अब के भन्छ, केटाकेटीहरू आउँछ नि त टिप्नलाई। अनि सायद यिनीहरूले सब यो चाहिँ डाला साला भाँचेको होला। अब म चाहिँ डाला नभाँचिकन यसरी परेबाट यो चाहिँ टेस्टी रहेछ, मिठो रहेछ नि। यहाँ माथि बस्ने हो, रुखमा बस्ने हो, त्यसपछि काफल टिपेर खाने हो। अरे मिठा रहेछ यो त, न झरी त हालो यस्तो हुन्छ होइन, टिपेर यसरी खानुपर्छ, झर्छ।
आज काफल खान आएको, अहिले पानीले गोज्छ होला होइन। अनि त्यही पनि बाँदर जस्तै गरेर बसिरहेको छु अनि काफल खाँदैछु। भाइ बहिनीहरूलाई चाहिँ काफल खान जाउँ भनेको थिएँ, अनि तिनीहरू त सपिङ गर्न गयो होला सायद होइन। तिनीहरू चाहिँ जतिखेर पनि सपिङ गर्न गइरहेको छ क्या साथीहरू। बिहानै पनि सपिङ गर्न जान्छ होइन, बेलुका पनि सपिङ गर्न जान्छ। अनि तिनीहरूको सामान भनेको के के थाहा छ? दाउरा, घाँस, स्याउला त्यस्तै त्यस्तै हो। तिनीहरू सपिङ गर्न गयो क्या अरे। जिब्रा कस्तो हुँदैछन्, जिब्रो के जिब्रो। वा हो, अमिला अमिला भयो। काफलहरू चाहिँ यसरी छ है, यस्तो गतिविधिको छ होइन काफलहरू चाहिँ। यसरी फलेको छ काफल। म चाहिँ यहाँनिर छु, अन्त काफले चरा अनि काफल खाँदै बसिरहेको। मिठो छ साथीहरू काफल खानुहुन्छ भने रौतातिर आउनु होला, रौतामा प्रशस्तै काफल छ होइन। डाला चाहिँ नभाँच्नु होला आएर, अनि किनभने अर्को साल पनि फल्नु पऱ्यो, अर्को साल पनि फलेर खानुपर्छ। डाला भाँच्यो भने फल्दैन, तर बोटमा म जस्तै बसेर फेरि खानु होला है। ए त्यही चराले खान्थ्यो रहेछ नि त, बजिया चराले। अनि पुरा मलाई चाहिँ गाली गरिरहेको छ अहिले त्यहाँ रुखमा बसेर। हो त्यहाँ बसेको छ होइन, अनि मलाई चाहिँ पुरा इस्लिन इस्लिन गर्दै गाली गरिरहेको छ क्या त्यसले। गरिरहेको न म टेरे पो। यिनीहरूले चाहिँ खाँदो रहेछ क्या काफल यहाँ आएर, अनि त्यही भएर इस्लिन इस्लिन गर्दा मलाई कराइरहेको छ। सिंहमा फटासिङको अध्यक्षहरू तिनीहरूले मलाई कराइरहेको रहेछ है। यतातिर अलिक ठुल्ठुलो रहेछ काफल चाहिँ, यता हुँदै अलिक कस्तो अलिक गतिलो होइन, अलिक गतिलो गतिलो खालको रहेछ। यसलाई पनि टिपेर चाखिहालौँ न होइन, टपक्कै टिपौँ अनि खप्लै खाउँ। अमिलो न्याम न्याम। ओहो म चाहिँ माथि छु, रुखमाथि छु। अनि यतातिर भुइँ छ तलतिर, अनि तलतिर लडेर झऱ्यो भने अहिले मेरो अर्कै व्यवस्था हुन्छ। अनि त्यही भएर म चाहिँ यहाँ बसेर काफल खाँदैछु। अहिले झर्न झर्न लागेको, झर्ने झरे। यस्तै छ कि काफल। हेर्नु त कति रहेछ काफल, कति धेरै रहेछ। यता काफलको बोट त कति छ, कति कति छ कति होइन। यता पनि टन्नै फलेको छ, यता आउँदै टन्न फलेको छ, तर पाक्न चाहिँ बाँकी रहेछ। यता चाहिँ अलिअलि पाकेको, अनि मैले त्यही पाकेको खाएको, अनि त्यही भएर जिब्रो पनि फुटेको। अब त धेरै खाएर होला पुरै अमिलो हुन थाल्यो। अहिले त मिठै भइरहेको छ, अहिले त अमिलो हुन थाल्यो। अब चाहिँ म खाँदिनँ, मलाई पुगिसक्यो। पाकेको जति छुइदिनु भने झरिहाल्छ होइन, काँचो काँचो हामीलाई। अहिले मसँग पखेटा भइदिएको त उडी उडी म पाकेको पाकेको खान्थेँ, मसँग पखेटा छैन। अनि त्यो अमिलो, अझ अमिलो हुन थाल्यो। यो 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 खतरा मिठो छ, टेस्टी। तपाईँहरू चाहिँ जिब्रो यति रस ल्याउँदै बस्दै गर्नु न, र्याल्याल्या र्याल चुहाउँदै बस्नु न। म चाहिँ खम्की खम खाँदैछु। अब फाइनली म चाहिँ अगाडिसकेँ, अब म झर्ने तर्खरमा गर्दैछु। अब मैले काफल खाइसकेँ, त्यही भएर अब चाहिँ म झर्न थालेँ। बाटो यस्तो छ होइन, यस्तो गतिको छ झर्ने मेरो बाटो, कसरी झर्छु थाहा छैन। अनि म चाहिँ बिस्तारै बिस्तारै झर्दैछु। आकाश बजेर खपिसक्नु छैन होइन, गाड्याङ गुडुङ गाड्याङ गुडुङ गाड्याङ गुडुङ गरेर म चाहिँ अब झरेँ झरेँ, कपडा पनि हेर्न नआउने हुने भयो अब चाहिँ। चेपिँदै चेपिँदै झर्दैछु। सबै डाला भाँचिसक्यो, यस्तरी डाला भाँचिसक्यो, डाला नभाँचेको पाएँ। यसरी यो भाँचेको छ, यता भाँचेको भाँचेकै हो। अनि यता हुँदै पनि सबै भाँचेको रहेछ डाला। यो चाहिँ केटाकेटीले हो, बच्चाहरूले उही त्यता। अनि यो डाला डुली चाहिँ भाँच्नु हुँदैन थियो भाइ बहिनीहरू, किन भाँचेको? अबदेखि नभाँच्नु ल। अबदेखि यो सबै काफलहरूको डाला नभाँच्नु ल भाइ बहिनीहरू, अर्को साल फल्दैन फेरि। सबै भाँचेको रहेछ हौ, यसरी नभाँचिदिनु। बिचरा यिनीहरूलाई पनि दुःख छ, यी सबै यसरी भाँचेको रहेछौ तिमीहरूले, यसरी डाला नभाँचिदिनु। यता त मरिरहेको छ, थुप्रो काफल फलेको छ। फाइनली म चाहिँ झरेँ। अनि त्यसपछि दाँत पनि कुटियो, अनि टिकिन आफूले मात्रै खाएँ होइन, आफूले चारचिरिप परेर खाएँ। अनि अब म चाहिँ जाने, पानी पर्न लाग्यो। यही बोटमा त पसेको हो म होइन, टक्क यो बोटमा पसेँ, त्यसपछि काफल खाएँ। यो पनि काफलकै बोट हो। अनि यता थुप्रो काफलै काफल छ, यतातिर चाहिँ थुप्रो थुप्रो छ होइन। अनि तर नुन र खोर्सानी लिएर आउनु पर्ने रहेछ क्या। त्यसमा चाहिँ के के लिएर आउने भन्दा नुन, खोर्सानी, चिनी, त्यसपछि के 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 बोकेर आउने। अनि त्यसपछि त्यो पुरा फ्राई गरेर भनेको चाहिँ त्यसमा चाहिँ के गरेर मिक्स गरेर खाने हो भने चाहिँ यम्मी हुन्थ्यो होला होइन, टेस्टी हुन्थ्यो होला। त्यस्तो गर्न पाइएन। अनि त्यसै खाएँ। अनि दाँत कालो कालो आएकोलाई यतातिर कोरिएर जिब्रो पनि रातो रातो भयो। अनि म चाहिँ अब हिँडेँ, पानीले गोदगाद पार्छ मलाई होइन। यता तलतिर पनि छ यी काफल, यो पनि काफलै हो, सब काफल हो यिनीहरू। यो पनि काफलै हो, सब काफलकै बोट, त्यता पनि काफलै होइन, काफलै काफल छ, काफलै काफल छ। बेसीतिर जाने भने थाकल हुन्छ, थाकलको पनि खास सिजन अहिले नै हो क्या अरे। अनि त्यसपछि लेखतिर आउने भने चाहिँ काफलको सिजन हुन्छ अहिले, विशेष गरेर वैशाख जेठमा काफल खान पाइन्छ लगभग। अब यो काफल चाहिँ असार 15, सरी यो जेठ 15सम्म रहन्छ होला होइन। त्यसपछि चाहिँ अब काफल साफल यो सबै सातसुत झरिसक्छ। अनि सायद थाकल पनि त्यस्तै हो, किनभने म गाडीतिर जाँदा थियो यता तलतिर साउने भन्दा तलतिरको जङ्गलतिर चाहिँ काफल थाकल चाहिँ फलिरहेको देख्दै थिएँ। अनि त्यस्तै छ साथीहरू। ल अब आजको भिडियोलाई चाहिँ यतै बिट मार्न चाहन्छु, किनभने पानी पर्न लाग्यो, म पनि कोठातिर लागेँ। आजको काफल चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ? अब चाहिँ मुखमा पानी आउँदै होला, चाली नगरिदिनु होला होइन, मेरो पेट नदुखोस् भन्दै आजको भिडियोबाट बिदा मागेँ। हस् त, फेरि भेटौँला, नमस्ते।